खालि कानुन कानुन कहाँ छ कानुन? यहाँ सिंहदरबार चलाउँदा त केही भएन, यो सीमानाभित्र त केही भएन, कानुनको कानुन भनेको छ। त्यही भएर म अहिले पनि नेपाली जनताले के भन्न चाहन्छु नि, यस्ता भुसडेको पछाडि लाग्नु नि, यो हुने कुरा हो। तपाईँको धर्मको राजनीति गर्न खोज्ने, जातको राजनीति गर्न खोज्ने, अनि कसले कति पैसा कमाएको त्यसको पछि लागेर नेपाली समाज होइन, हामी मिडियाकर्मीहरू फेरि त्यसलाई हेडलाइट बनाइदिएको छौँ। अहिले त साँच्चीकै नेपालमा त बेरोजगारको आवाज उठाउनु पर्ने होला, यत्रो जेनजी भाइ बहिनीहरू घाइते छ, तिनीहरूले उपचार पायो भने त्यो कुराहरू उठाउनु पर्ने होला। यस्ता दुईजनाको व्यक्तिगत यो ठिक छ।
तर सामाजिक सञ्जाल हेर्ने भने त वेदिका भर्सेस राधिका।
ए यो त यति उनीहरूलाई त अब किनकि सबै बेरोजगार छ, फुर्सद छ, गर्ने के त, यसो मोबाइल ठाडो बनायो, यसो हेर्दा त्यही आउँछ, ओहो के भयो भने भएको केही पनि छैन। यो दुइटा आखिरीमा राधिकाजी पनि मलाई सही मान्छे चाहिँ लागेन, किनकि उहाँ त एउटा निष्कलङ्क व्यक्ति हुनुपर्थ्यो। अनि हाम्रो त्यो वेदिका केसी बहिनी पनि अभियन्ताको नाममा उहाँले पनि कुनै पनि व्यक्तिलाई चाहिने भन्दा बढी खोज तलास गर्नुहुन्थ्यो।
राधिका दासी दोषी हो भन्ने के प्रमाण छ क्या तपाईँसँग?
उहाँ दोषी हो भन्ने प्रमाणै म दोषी होइन भनेर त्यो जुन पक्राउ पुर्जी दिएको थियो त्यही नै हो दोषीलाई। गल्ती गरेन भने किन डराउनु भने? मैले गल्ती गरेन भनिदिनुपर्छ, गल्ती गरेन त सकिएको।
राधिका दासी कहाँ डराउनु भएको छ र?
अनि त्यो डराएर त प्रहरी प्रशासन भएको न त किन नत्र पक्राउ पुर्जी किन दिन्थ्यो त?
उहाँले मुद्दा हाल्नु भएको छ।
उहाँको इज्जत फिर्ता आउँछ? अब आउँछ? आउँदैन। झन् त्यति नै उहाँहरू त के रहेछ भनेर झन् धेरै मान्छेको चासो चाहिँ जुन उहाँलाई धर्मगुरु भनेर जतिले मान्थे, उहाँलाई एउटा असल मान्छे भनेर मान्थे उहाँको।
अनि मुद्दा हाल्नु भने दोषी हो त भने कि?
ए बाबा, अनि ल उहाँले जित्यो रे, के भयो त? एउटा धर्मगुरुले हार र जितको कुरा हुन्छ, उहाँ साधारण मान्छे हो। ल उहाँले जित्यो रे, के भयो त? उहाँ त सबैलाई असल शिक्षा दिने मान्छे हो। हामी र के अरे हाम्रो तपाईँको राधिकाजीमा फरक छ नि।
भोलि तपाईँलाई कसैले झुटो आरोप लगाइदियो, ल तपाईँलाई बलात्कारी भनिदियो, तपाईँ चुप लगाएर बस्नुहुन्छ?
म गल्ती गरेँ भने भन्नुहोस्, केही फरक पर्दैन। म मनमा सबैभन्दा ठुलो कुरा आफू सही छ कि गलत छ आफूलाई थाहा हुनुपर्छ। यदि म गलत छ मलाई जसले भन्दा पनि केही फरक पर्दैन, किनकि आफू सही छ भने। उहाँ सही छ भने त उहाँ त धर्मगुरु जस्तो मान्छे, उहाँ सही छ भने सकिएको नि। अरूले आरोप लाउँदैमा उहाँको भक्त हुनसक्छ, उहाँलाई कतिपय कुरा झुटा कुराहरू आउँछ, उहाँले त व्यक्तिगत कुरा भन्यो। तर यसरी पक्राउ पुर्जी नै गरेर के गर्ने हो र भने, कानुनले नि के गर्ने हो र भने, अब एउटा कुरा तपाईँलाई म गम्भीर खुलासा के गर्छु भने, राधिकाजीको अब साँच्चीको सम्पत्ति शुद्धिकरण, उहाँको सम्पत्तिको स्रोत के हो?
राधिका दासी चुप लगाएर बस्नु पर्थ्यो।
अब उल्टो चाहिँ उहाँ जेलमा पर्छ, किनकि उहाँले, मैले मुद्दा हाल्नै पर्दैन नि, हाम्रो वेदिका केसीले हालिहाल्नुहुन्छ नि।
तपाईँले मुद्दा हाल्ने?
उहाँलाई दुःख दिएपछि उहाँले छोड्ला त? अब उहाँको सम्पत्ति कसरी आर्जन भयो? कुनै पनि व्यक्तिले ला भनेर पैसा दिए यहाँ कसैलाई बढी भएको छैन। कहाँबाट आयो त्यत्रो बङ्गलाहरू, कहाँबाट आयो त्यत्रो गाडी घोडाहरू, कहाँबाट आयो ब्याङ्क ब्यालेन्सहरू, होइन?
पढेर त नआउला।
आफू पढेर नआउला। त्यही भएर यो विषयमा चाहिँ अब चाहिँ उल्टो सम्पत्ति शुद्धिकरणमा चाहिँ वेदिका केसी यदि बाहिर निस्किसकेपछि
राधिका दासको अन्तर्वार्ता हेर्नु भएन तपाईँले?
मैले हेरेको छु।
मेरो 11 तले घर भारतमा छैन भनिरहनु भएको छ उहाँले।
छ कि छैन, त्यो छैन भने त।